नमस्कार दर्शकवृन्द, जो आफू अशक्त छन्, शारीरिक रूपमा अपाङ्ग छन्, तर पनि यो समाजका लागि एक उदाहरणीय पात्र बनेका छन्। यी व्यक्ति हुन् छबिलाल चौधरी, जुन व्यक्ति सानै 3 वर्षदेखि अपाङ्ग हुनुभयो र बाबा आमाको माया पाउनुपर्ने ठाउँमा सँगै बाबा आमा पनि गुमाउनुभयो र आफू अशक्त छन्, अपाङ्ग छन्, तर यिनीमा सिप भने भयानक छ र बेतबाँसको काम गर्छन्। बेतबाँसबाट विभिन्न सामानहरू बनाउँछन् र अपाङ्ग भए पनि व्हिलचेयर र बैशाखीको प्रयोगले गर्दा विभिन्न ठाउँमा र उहाँले बनाएका ती विभिन्न बेतबाँसका सामानहरू विभिन्न ठाउँमा जान्छन्। उहाँको सिप कला निकै नै भयानक छ।
देखि नै गर्थेँ, तर आर्थिकले गर्दा म यो काम गर्न भ्याइएकै थिएन। त्यसपछि आर्थिक समस्याले गर्दाखेरि अब के गर्ने, कसरी गर्ने, कहाँ बस्ने भन्ने कुरामा फेरि मेरो ऊ पनि थिएन। त्यसपछि अनि म पहिला त सिलाइ कटाइको काम गर्थेँ। म पानीमा अपाङ्ग सेवा समाज भन्ने एउटा संस्था थियो, त्यही संस्थाले यो उसको यो गाविसबाट, त्यो साँडेपानी गाविसैबाट 50,000 छुट्टा रहेछ।
हजुर। हजुर।
अनि त्यही छुट्टाको बजेटले अपाङ्गता भएका व्यक्तिहरूलाई 10 जनालाई तालिम आयो। अनि त्यसपछि त्यो तालिममा अनि सहभागी म यो वडा नम्बर 1बाट यो दरकबाट चाहिँ म मात्रै भएँ त्यहाँ।
हजुर। हजुर। हजुर।
दरक गाविसबाट म मात्रै, अनि साँडेपानी गाविसको अरू सबै हुनुहुन्थ्यो अपाङ्ग साथीहरू। अनि सँगै गऱ्यौँ। 10 दिनको तालिम थियो, यो बाँसको मात्रै थियो, फेरि बेतको थिएन, बाँसको मात्रै थियो।
हजुर। हजुर।
अनि त्यो तालिम गऱ्यौँ। गरिसकेपछि 10 जना साथीहरू थिए, तर उहाँहरूले खै गरिराख्नु भएको छ कि गरिराख्नु भएको छैन मलाई थाहा छैन, म हिँड्न पनि सक्दैन हेर्नुहोस् अशक्तको कारणले। अनि म चाहिँ गरिरहेको छु निरन्तरता, बाँसको मात्रै दिइरहेको थिएँ। त्यसपछि के भयो भन्दाखेरि यो ड्रगबाट पनि आयो।
हजुर।
ड्रगबाट आइसकेपछि ड्रग गाविसबाट, पहिला त गाविस थियो, अनि त्यो गाविसबाट फेरि आयो ड्रग गाविसबाट कति 32 जनालाई तालिम आयो। अनि मैले 7 दिनको त्यहाँबाट सिकेर आएर 7 दिनको मैले ट्रेनिङ दिएँ। फेरि यहाँ मैले सिकाएँ तालिम यो ड्रगमा, यो सदाबहार सामुदायिक वनमा भन्दाखेरि यो हजुरको यो पिपल डाँडा त्यहाँ सिकाएँ।
हजुर। हजुर। हजुर।
सिकाइसकेपछि अब त्यो 32 जनामा अब खै को को काम गर्नु। अनि बेतको चाहिँ 9 दिनको थियो त्यहाँ यो बेतको, अनि 7 दिनको बाँसको थियो। बाँसको मैले सिकाएँ, अनि बेतको अर्कैजना ट्रेनर हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। अनि त्यो बेतको मैले यो बाँसको सिकाएँ, अनि बेतको सिकेँ त्यहीँ सँगसँगै, लिएँ पनि दिएँ पनि ट्रेनिङ सँगै।
हजुर।
त्यो गरिसकेपछि अनि निरन्तरता यसैमा म यसरी
कति सालदेखि लाग्नुभयो यस क्षेत्रमा?
यो क्षेत्रमा त मेरो अहिलेसम्म 10 वर्ष भयो मेरो गर्न लागेको।
10 वर्ष भयो है।
बिस्तारै बिस्तारै पहिला पनि गर्थेँ, के गर्नु अब आर्थिकको कमीले गर्दा मैले गरिसकेको छैन। निरन्तरता एकदमै जोड मैले दिएको 75 सालबाट हो। दर्ता गरिसकेपछि अनि 75 सालबाट एउटा ऊ पनि राखेँ मान्छे बनाउनेवाला, अनि आफू पनि दुईजना मिलेर बनाएका छौँ, गरेका छौँ, बनाएकै छौँ।
हजुर।
अब यस्तै छ। अहिले लकडाउनले गर्दाखेरि हेर्नुहोस् एकदमै व्यापार चाहिँ अहिले पहिलादेखि त पहिला भन्दा त अहिले म खुसी नै छु, धेरै नै एकदमै खुसी छु।
कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ है।
किनकि म सबैलाई चिन्छु, सबैसँग बोल्न सक्छु। पहिला त बोल्न पनि सक्थेन, लाटो थिएँ, अनि अहिले पनि लाटै छु भनौँ, खासै बोल्न त सक्दैन। त्यही पनि अब के गरौँ, यस्तै हो।
हजुर।
सबैजनाले चिन्नुभयो, सबैजनालाई म चिन्ने नचिन्ने देश विदेशमा रहेका सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। किनकि यस्तो अपाङ्ग भएर पनि उहाँहरूले कहिलेकाहीँ फेसबुकमा पनि हाम्रो कल हुन्छ उहाँहरूसँग, यो युट्युबमा गइसकेपछि।
हजुर। हजुर।
अनि त्यसपछि
कति सालमै हुनुभयो तपाईँ अपाङ्ग?
म अहिले पहिला अपाङ्ग हुँदा, पहिला म अपाङ्ग सानोमा थिएन, यस्तो थिएन।
कति सालदेखि हुनुभयो तपाईँ आफैमा?
अनि 3 वर्षपछि भयो। म थाहा पाउन्न, तर मेरो मम्मीले भन्नुहुन्थ्यो र मेरो मामाले भन्नुहुन्थ्यो कि अनि म अब अलि जान्ने भइसकेपछि म यो रुने, अनि अरूलाई हिँड्न देखिसकेपछि म हिँड्न सक्दैन भनेर रुने कराउने गर्थेँ।
हजुर
अनि उहाँहरूले भन्नु, म सोध्थेँ उहाँहरूसँग, म कसरी भएँ, मलाई कसले गरायो यस्तो भन्दाखेरि, नाइ त बिमारी भएर भएस्। अनि मामाले भन्नुहुन्थ्यो, नाइ भान्जा बिमारी पर्के हुइलो, अनि एमने केकरो उता नाइ हो, तोहार बाबा बिटगी नै दल्लपले डबके अनि औषधि करना कोही नै हुइल भनेर भन्नुहुन्थ्यो कि।
हजुर। ए, बुबा पनि हुनुहुन्न है तपाईँको?
हजुर, बुवा हुनुहुन्न, आफ्नै मेरो बुवा हुनुहुन्न, काका बाउ छन्।
आमा?
आमा पनि अब बितेको 5-6 साल भइसक्यो।
हजुर।
अनि अहिले कोही पनि छैनन् भनौँ। भाइहरू थिए, भाइहरू पनि सब अलग अलग भए, छुट्टे।
तपाईँले बनाएको यो बेतबाँसबाट यो सामग्रीहरू कुन कुन क्षेत्रमा जान्छ खासमा?
अब अलिअलि त सबैले अब किनेर लगेका छन्, 4वटा कुर्सी, 2वटा 3वटा सबै ठाउँ जान्छ। एकदम निमित्तमा होलसेलमा चाहिँ हाम्रो पलमानपुर जान्छ।
पहलमानपुर,
हजुर, किन भन्नु होइन, नभएको कुरा काठमाडौँसम्म गएको छ।
काठमाडौँसम्म गएको छ।
अब काठमाडौँ भन्छन्, लिन आउनेवाला मान्छे काठमाडौँ भन्छन्, अब खै कहाँ जान्छ, अब त्यही हामी अब त्यहाँ जान्नौँ।
त्यहाँसम्म सामान पुगिस्? हजुर
अब कहाँबाट आउनुभयो सर भनेपछि काठमाडौँबाट आएछौँ हामी भन्नुहुन्छ। अब लग्ने बेला कहाँ लग्नुहुन्छ, अब काठमाडौँ भनौँ, अब जे सुन्यो त्यही भन्ने हो हामीले।
हजुर। यहाँदेखि लगेको सामान साथीहरूले पछि आउँदाखेरि फेरि आउँदाखेरि के दुखेसो पोख्नुहुन्छ त?
यहाँबाट लगेर लिन आएर फेरि आउनुहुन्छ,
तपाईँले बनाएको सिपप्रति के दुखेसो पोख्नुहुन्छ?
एकदम राम्रो सिकाउनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ अरे भनेर भन्नुहुन्छ कि, एकदम ठिक गर्नुभएको छ, तपाईँको एकदम सलाम छ भन्नुहुन्छ कि उहाँहरूले।
हजुर हजुर हजुर
किन्न आयो भने एकदम राम्रो काम गर्नुभएको छ, तपाईँलाई सलाम छ भनेर भन्नुहुन्छ। म एकदम खुसी लाग्छ मलाई, मन एकदम खुसी। पहिला रुन्थेँ म होइन, अहिले त्यस्तो भनिदिएपछि मेरो मनमा मैले के गरेको छु र भन्ने जस्तो जाग्छ क्या मेरो मनमा।
हजुर हजुर हजुर
मैले के गरेको छु र, आफ्नै काम गरिरहेको छु, बेचेर अनि बिक्री गरिरहेको छु, खाइरहेको छु भन्ने लाग्छ। त उहाँहरूले सलाम छ तपाईँलाई भनिदियो भने मलाई एकदम खुसी लाग्छ। आत्मैदेखि मैले के गरेको छु र भन्ने जस्तो हुन्छ कि, खासै त केही गरेको छैन, मैले काम मात्रै गरेको छु भन्ने जस्तो लाग्छ कि मेरो मनमा जाग्छ कि आफ्नो आफ्नो यस्तो हुन्छ।
हजुर हजुर हजुर। खासमा कति लगानीदेखि गर्नुभयो यो बेतबाँस उद्योग?
यो सुरुमा मैले लगानी 50,000बाट गरेँ।
50,000 गर्नुभयो होइन?
हजुर
त्यसदेखि निरन्तर लागिराख्नु भएको छ।
हजुर, त्यसपछि त निरन्तरता नै। म सिजनमा फेरि अहिले अब यो जाडो महिना आइसकेपछि ममफली बिक्री गर्न जान्छु।
हजुर हजुर
आफ्नो साइकल छ, त्यो हातले चलाउनेलाई हुलचेयर, त्यसैमा अगाडि पछाडि राखेर अनि त्यो ममफली यहाँबाट लठुवासम्म माथि डाँडासम्म त्यहाँ बेचेर आउँछु।
हजुर।
होलसेलमा पुऱ्याएर दोकान दोकानमा प्रत्येक दोकानमा दिन जान्छु। बिहान 5 बजे जान्छु अनि कहिले बिक्री भइसकेपछि त 1 बजे आउँछु, आएर खाना खान्छु, कहिले त त्यही 4-5 बजे।
पहिलोपटक यो काम गर्ने बेला कतिजनाले साथ दियो तपाईँलाई, सहयोग रह्यो?
मलाई यो काम गर्ने बेला पहिला म त्यत्तिकै नै भौतारिएर घुम्थेँ हेर्नुहोस्। पहिला चार हात खुट्टा बनाएर रोडमा म एकदम लाज मान्ने के पहिला हिँड्ने बेला, अरूजना राम्ररी हिँड्ने, उनीहरूको पछाडि पछाडि गयो भने कुकुर जस्तो हिँड्ने, मलाई आफैमा अर्कै हुन्थ्यो के।
हजुर हजुर हजुर।
अरूले त अब खै के भन्नुहुन्थ्यो अथवा भन्नुहुन्थेन, के थाहा अब होइन, सुनाएर चाहिँ मुखमा भन्नु भएन होइन। तर पहिला एकदम अपाङ्ग भन्ने बित्तिकै एकदम घृणा गर्थे कसैले।
मा हजुर
तर एकजनाले मलाई साथ दिनुभएको हो, पुष्कल सल भन्ने हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्थ्यो क्या।
हजुर।
उहाँले भन्नुभयो कि कहाँ हो तपाईँको घर? म गएँ यस्तै हिँडेर चार हात खुट्टा बनाएर, अनि बजारमा भेट भयो। अनि उहाँले भन्नुभयो कहाँ हो तपाईँको घर भनेर सोध्नुभयो, राम्ररी एकदम राम्ररी सोध्नुभयो। अनि मैले भने मेरो घर यहाँ यहाँ छ, यो शिविरमा छ, म त्यहीँ बस्छु। अनि के काम गर्नुहुन्छ भन्नु, मैले भने केही गर्दैन, यस्तै घुम्ने काम त घुम्छु यताउता, केही काम छैन, के गर्ने भन्नुहुन्छ।
आफ्नो कामबाट मासिक कसरी कमाउनुहुन्छ?
अहिले अब यो लकडाउन पछि केही पनि छैन। योभन्दा अगाडि त कमाउँथेँ म, मासिक 20,000 25,000 कमाउँथेँ।
कसरी आउँछ मासिक?
हजुर, अहिले त कमाइन्न, अहिले छैन, अहिले त आफै कहाँ पाऊँ भन्ने जस्तो भएको छ।
घरमा कतिजना हुनुहुन्छ तपाईँ?
अहिले 3जना परिवार मात्रै हो।
3जना हुनुहुन्छ है।
हजुर, ऋण निकालेको छ, अब ऋणमा किस्ता जान्छ, किस्ता तिर्नुपर्छ महिनाको, गाह्रो छ अहिले त।
अहिले लकडाउनले गर्दा चाहिँ गाह्रो छ।
हजुर, यो लकडाउनले एकदमै समस्या पारेको छ। लकडाउनले पनि पार्यो, बर्खा पनि आयो, अहिले सामान त्यस्तै स्टोक छ। अनि अब किस्ता त अब जे गरे पनि तिर्नै पर्छ।
लकडाउनका कारण सामान बाहिर गएको छ कि छैन?
गएकै छैन, एउटा पनि गएको छैन।
र अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ उहाँ सबै साथीलाई?
अहिले देश विदेशमा भएका हेरिरहेका साथीहरूलाई के भन्न चाहन्छु भने म अपाङ्ग भएर यस्तो गरिरहेको छु भनेपछि।